नमस्कार,
नमस्कार, यो एभ न्युज खबरको संकेत हो। तपाईँ अहिले एभ न्युज एट 7 मा हुनुहुन्छ। म सुमन ढुङ्गाना।
म नयन सापकोटा। प्रारम्भमा मूल खबर। मनसुन सक्रिय भएसँगै देशैभर बाढी पहिरोको जोखिम। धादिङको खनियाबासमा पहिरोमा परी 5 जनाको मृत्यु, 4 जना घाइते।
रौतहटको गौरीस्थित राइस मिलको जग्गामा भूमाफियाको चलखेल। जग्गा हात पार्न नगर प्रमुख लगायतकालाई नेतालाई 80 लाख रुपियाँ दिएको खुलासा।
धनुषाको कमला नगरपालिकामा विषादीयुक्त मदिरा सेवनबाट 6 जनाको मृत्यु, 3 जना बिरामीको उपचार हुँदै।
नयाँ व्हाइट बडी विमानलाई पुरानै गन्तव्यमा उडाउने वायु सेवा निगमको तयारी। अगस्त 1 बाट सेवा सुरु गरिने।
वैदेशिक रोजगारमा गएकाहरूका लागि कानूनी प्रतिरक्षा सम्बन्धी निर्देशिका स्वीकृत। नेपालीलाई समस्या परे सरकारले कानूनी सहयोग गर्ने।
अमेरिकी राष्ट्रपति ट्रम्प र रुसी राष्ट्रपति पुटिन बीच हुने भेटवार्ताको मिति तय। फिनल्यान्डको हेलसिन्कीमा जुलाई 16मा भेट्ने।
र विश्वकपमा आज इङ्ल्यान्ड र बेल्जियम भिड्दै पोल्यान्डले जापान तथा ट्युनिसियाले पानामाको सामना गर्दै। सुमन, अविरल वर्षासँगै अहिले देशका विभिन्न ठाउँमा पहिरो पनि गएको छ नि, बाटो पनि अवरुद्ध भइरहेको छ।
अवश्य पनि खास गरी जुन राजधानी काठमाडौँसँग जोडिएको धादिङ जिल्लामा अविरल वर्षाका कारण 5 जनाको मृत्यु भएको छ। र एभ न्युज एट 7मा यसै सम्बन्धी खबर। धादिङमा अविरल वर्षापछि गएको पहिरोका कारण 5 जनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। खनियाबास गाउँपालिका 4 र 5 ओडामा पहिरो जाँदा 65 वर्षीय शमशेर घले र 62 वर्षीय कोप्सी घलेको मृत्यु भएको छ। त्यस्तै 5 नम्बर ओडामा बसुता गुरुङ सहित उनकी छोरीहरू लक्ष्मी र सरस्वती गुरुङको मृत्यु भएको छ। पहिरोले दीपक गोतामेको घर बगाउँदा 4 जना घाइते भएका छन्। घटनास्थल सदरमुकामबाट एक दिनको पैदल दूरीमा पर्दछ। वर्षातका कारण जिल्लाको उत्तरी भेगतर्फ जाने सबै सडक अवरुद्ध भएकाले सदरमुकामबाट जान सकिएको छैन। इलाका प्रहरी कार्यालय दार्खाको प्रहरी टोलीले घटनास्थल पुगेको छ। घाइतेहरूको उपचारका लागि चिकित्सकहरूको टोली खटाइएको छ। 2 दिन अघि मात्र बागलुङमा पहिरो जाँदा एकै परिवारका 3 जनाको ज्यान गुमाएका थिए भने स्याङ्जामा खोलामा आएको बाढीले बगाउँदा एक किशोरीको ज्यान गएको थियो। काठमाडौँ उपत्यकाका अधिकांश स्थानमा भत्किएका तथा बिग्रिएका सडकका कारण सवारी साधन चलाउन मात्र होइन, छेउमा हिँड्न समेत सर्वसाधारणलाई कठिनाई हुने गरेको छ। अन्य समयमा धुलोको समस्या हुने गरेको काठमाडौँको सडकमा वर्षामा भने हिलो र पानी जम्ने गर्दछ।
तल सुकीधारा निस्क्यौँ भनेको यहाँ उताबाट बाटो रहन्छ। अब यताबाट आउनु भन्दाखेरि आल रहेछ यस्तो।
यो हिलो तर्न सक्ने अवस्था भएन।
तर्न त सक्छ होला, तर सबै अलि डुब्ने रहेछ के सर।
यो सडक जस्तो भत्ताभुङ्गा सडक, यो सडक जस्तो बिजोग अन्त देखाएको छुइनँ मैले।
यसैबीच हामीले काठमाडौँ उपत्यकावासीलाई सडकको यस्तो दुरावस्था हुनुमा को दोषी देख्नुहुन्छ भनेर सोधेका छौँ। उनीहरूको विचार आजको हामीलाई भन्नु छ।
सरकारकै कमजोरी हो हुन त होइन, अनि त्यसमा फेरि जनताको पनि हो एक त, किनभने जनता सबै एकजुट भएन होइन।
महानगरपालिकाले चाहिँ छिटोभन्दा छिटो प्राथमिकता दिन पर्यो, चाँडै सुधार गरिदिनु पर्यो भन्ने मेरो चाहिँ अनुरोध गर्छु।
धुलो अनि अस्ति झन् यताबाट हिँडेर जाँदाखेरि जुत्ता त जहिले कस्तो पुरा हिल्यो भने क्या धेरै त्यो माटै खाएर बस्ने जस्तो त्यस्तै टाइप भएको थियो।
यहाँको फोहोर व्यवस्थापन अब धुवा धुलो सब सरकारले अब हेर्नु पर्यो। महानगरले आफ्नो काम राम्ररी गरिरहेको छैन जस्तो मलाई लाग्छ होइन।
तर सरकारले चाहिँ यसलाई धेरै ध्यानपूर्वक हेरिदिनु पर्यो र देशको राजधानी चाहिँ अहिले यसलाई हामी काठमाडौँलाई जुन राजधानी भनेको छ त्यो राजधानी चाहिँ जस्तो छैन।
जनताको दुःख पनि बुझिदिनु पर्यो अनि बाटो बनाइदिनु पर्यो। सधैँभरि यस्तो दुःख दिएर भएन हैन।
नेताहरूले जस्तो कुर्सी तानातान गरेर दिनरातै झगडा गरेर त्यसरी चाहिँ हुँदैन। हामी अब जति बिरामी हुन्छौँ त्योबाट हामीले मुक्त पाउनु पर्यो। बाटो सकेसम्म चाँडै बनाउनु पर्नु पर्यो। त्यही।
नयन, खास गरी राजधानीका सडकहरू हिउँदमा धुलाम्य हुने र बर्सातमा खाल्टाखुल्टी र अनि हिलो र सडक पैदल यात्रुहरूलाई सडकमा हिँड्न समेत अत्यन्तै कठिनाइ रहेको खबर थियो।
यो सर्वसाधारणको गुनासो पनि त्यही रहेको थियो। हुन त देशको राजधानी भएर पनि यो अव्यवस्थित सहरीकरणले गर्दाखेरि देशको राजधानी भन्नु नै अलिकति लाजमर्दो पनि भएको छ अवश्य पनि।
सडकको कारणले।
अब लागौँ बाँकी खबरतर्फ। नेपाल तथा भारतका विज्ञहरूको संयुक्त टोलीले खाँडो खोलाको स्थलगत अनुगमन गरेको छ। सप्तरीको तिलाठी तथा भारत बिहारको कुनौली स्थित 10 गजा क्षेत्रमा खाँडो खोलाको प्राकृतिक बहाव थुनिएका कारण वर्षेनी नेपालतर्फका दर्जनौं गाउँ डुबानमा पर्दै आएको छ।
10 गजा क्षेत्रमै खोलाको मुहान थुनिएका कारण अन्तर्राष्ट्रिय कानून तह कुनै एक पक्षले मात्रै उक्त मुहान खन्न सक्ने अवस्था रहेको छैन। नेपाली पक्षले वर्षौंदेखि मुहान खन्ने मुद्दा उठाउँदै आए पनि भारतीय पक्षको उदासीनताका कारण उक्त मुहान खन्न सकिएको छैन। नेपाल भारत संयुक्त डुबान प्रभावित अनुगमन समितिको अनुगमन पश्चात यस वर्ष बाढ़ी अघि नै उक्त विवादित स्थानमा थुनिएको खाँडो खोलाले सहज निकास पाउने स्थानीयको अपेक्षा छ।
खाँडो नदीबाट जुन खाँडोको जुन सिल्टेसन भइरहेछ नि, साल बसाली उसको जुन सतह उठिरहेछ, त्यसले गर्दा बाढीको बेलामा पानी चाहिँ नजिकको बस्तीमा जमिनमा चाहिँ गइरहेछ।
खाडो खोलाको बाढ़ीले दुवैतर्फ उत्तिकै क्षति पुर्याउने भएको हुँदा दुवैतर्फका सरकार यसपटक भने गम्भीर देखिएका छन्। खोलाले दुवै देशमा क्षति पुर्याउने गरेकाले नियन्त्रणको संयुक्त प्रयासको आवश्यकता समेत प्राविधिकहरूले औल्याएका छन्। नदीलाई सहज निकास दिन डीपीआर निर्माण कार्य भइसकेकोले त्यसमाथि दुवैतर्फका प्राविधिकहरूले अध्ययन समेत गरिरहेका छन्।
निकास त निकाल्न पर्यो हैन। यो अब जस्तो कि हाम्रो नेपालपट्टि पनि इभन भारतपट्टि पनि त यो फ्लडको त प्रब्लम छ, इनन्डेसन भइरहेछ। यही निकासको लागि नै हामीहरू चाहिँ नि अहिले यो जोइन्ट इन्सपेक्सन टिम यो चाहिँ नि पहिलोचोटि हामीहरूले चाहिँ नि बनाएको छौँ।
भारतीय पक्षले सामान्य अन्तर्राष्ट्रिय कानून समेतलाई लत्याउँदै 10 गजा क्षेत्रमै खाडो नदीको प्राकृतिक बहाव थुन्ने काम गरेको सप्तरीको तिलाठीवासीको भनाइ छ। विज्ञहरूको संयुक्त टोलीले सप्तरीको खाडोसँगै जिता, माहुली, भलुवाई, तिरियुगा तथा सिराहाको मैना मैनी र गागल खोलाको अनुगमन गरेको छ। यसअघि पनि सन् 2014 र 16 मा पनि दुवै देशका संयुक्त प्राविधिकहरूले नदीको अनुगमन गरेको थियो।
धनुषाको कमला नगरपालिकामा विषादयुक्त घरेलु मदिरा सेवन गरेका 6 जनाको मृत्यु भएको छ। कमला नगरपालिकाको सिंग्याही मडानमा विषादयुक्त घरेलु मदिरा सेवन गर्दा 6 जनाको मृत्यु भएको र 3 जना बिरामी परेको प्रहरीले बताएको छ। मृत्यु हुनेमा कमला नगरपालिका 5 बस्ने 40 वर्षीय रामनाथ पासवान, 50 वर्षीय रामचन्द्र पासवान, 36 वर्षीय मणि पासवान रहेका छन्। त्यस्तै गंगा पासवान र वडा नम्बर 6 बस्ने 45 वर्षीय साबिर अन्सारी, राजवीर महतोको पनि मृत्यु भएको छ। थप जानकारी दिन सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता सुजित कुमार झा। सुजित, यो पछिल्लो समयमा जुन रूपमा विषादयुक्त मदिरा सेवनका कारण 6 जनाको मृत्यु भएको छ, प्रहरी प्रशासनले यस विषयमा के गरिरहेको छ?
प्रहरी प्रशासनले यो घटना चाहिँ हिजो अबेर राति भएको हो। यो घटना बाहिर आएदेखि नै प्रहरी चाहिँ त्यो गाउँमा पुगेका छन् र उद्धारका कार्यहरू एकातिर गरिरहेका छन् भने अर्कोतर्फ चाहिँ अनुसन्धानका कार्यहरू पनि गरिरहेका छन्। यसै क्रममा कमला नगरपालिकामा रहेका खास गरेर रक्सीका भट्टी सञ्चालकहरूलाई पक्राउ कार्य तीव्र पारिएको छ। यसै क्रममा आज चाहिँ 7 जनालाई पक्राउ गरिएको छ र त्यो गाउँमा चाहिँ एकदमै खास गरेर प्रहरीको चहलपहल बढेको छ। त्यो घटनामा कसरी भएका छ अनुसन्धान पनि गरिरहेका छन्। हामीलाई अहिलेसम्म प्रहरी स्रोतबाट जानकारी अनुसार त्यो मणि पासवान जो चाहिँ 6 जना मृतकमध्ये एकजना मणि पासवान रहेका छन्, ती चाहिँ विदेश कमाउन गइरहेका थिए, त्यसैले भोज गरेका थिए र त्यही भोजमा त्यही 10-12 जना साथीभाइ मिलेर भोज गरेका थिए र त्यही क्रममा रक्सी खाएका र यो मृत्यु भएका कुरा अहिलेसम्म प्रहरी स्रोतबाट जानकारी आएका छन् र प्रहरी चाहिँ घटनाको अनुसन्धानलाई अगाडि बढाइरहेका छन्।
यो मदिरा सेवनबाट जसरी 6 जनाको मृत्यु भएको छ, जुन मदिरा बिक्री गर्ने स्थललाई प्रहरीले कारवाही गरेको छ कि छैन, उनीहरूले कहाँबाट ल्याएका थिए ती मदिरा?
त्यो गाउँकै नजिक चाहिँ खास गरेर मणि पासवान भन्ने जसले चाहिँ भोजको आयोजना गरेका थिए, त्यसकै घर नजिक चाहिँ रक्सी पसलबाट चाहिँ त्यो चाहिँ रक्सी ल्याएको थियो र गाउँमै चाहिँ त्यो रक्सीहरू खास गरेर अवैध रूपमा चाहिँ रक्सी बनाउने कार्यहरू हुने गरेका छन् र तीबाट ल्याएका थिए। र रामचन्द्र पासवान जो चाहिँ त्यो पनि मरिसकेका छन्, त्यसैले त्यो रक्सी ल्याएका थिए र कुन पसलबाट ल्याएका थिए अहिलेसम्म खुलेको थिएन, तर नजिकका सबै पसलहरूलाई प्रहरीले बन्द गरिसकेका छन् र त्यसका व्यक्तिहरूलाई पक्राउ गरिसकेका छन्। अहिलेसम्म 7 जनालाई पक्राउ गरिएको छ। मणि पासवानको घरमा चाहिँ भोजको आयोजना गरेका थिए र रामचन्द्र पासवान जो मणिका साथी थिए त्यसैले ल्याएका थिए र जति मृत्यु भएका छन् त्यो सबै चाहिँ त्यो भोजमा सरिक रहेको बताइएको छ।
सुजित, जस्तो यो मदिरा सेवनबाट, विषादयुक्त मदिरा सेवनबाट जसरी अहिले गाउँका 6 जनाको मृत्यु भएको छ, अब यो मदिरा जुन अवैधानिक रूपमा चाहिँ मदिरा त्यहाँ उत्पादन गरिन्छ ती क्षेत्रमा प्रहरीले कस्तो प्रकारको अभियान चलाएको छ अहिले पछिल्लो समयमा?
अहिले खास गरेर पक्राउ र उद्धारका मुख्य रूपमा कार्य गरेका छन्, जसमध्ये चाहिँ 7 जनालाई पक्राउ गरिएको छ भने उद्धारमा चाहिँ मृत्युका घटनाहरू नबढोस् त्यसका क्रममा 3 जनालाई जनकपुर अञ्चल अस्पतालमा ल्याइएको छ र तिनीहरूको आइसियुमा उपचार भइरहेको छ जनकपुर अञ्चल अस्पतालमा भने अरू खास गरेर त्यहाँ चाहिँ अरू रक्सीका जो चाहिँ यो भोजमा नसरिक भएका थिए तिनीहरू पनि चाहिँ रक्सी खाइरहेका थिए, ती अघि दिनमा खाएका थिए, तिनीहरूको चाहिँ सुनेर यो घटना चाहिँ रक्सी खाएर मृत्यु भएको छ त्यो सुनेर पनि तिनीहरू पनि बिरामी भएका छन्। तीहरूलाई चाहिँ कसरी चाहिँ उद्धार गर्न सकिन्छ, तिनीहरूलाई स्वास्थ्य केन्द्रहरूमा उपचार गराउने कार्यहरूमा प्रहरीले तत्परता देखाइरहेका छन् भने यो घटना कसरी भयो, किनकि धनुषा जिल्लामा प्रत्येक वर्ष रक्सी सेवन गरेर आधी दर्जनदेखि 2 दर्जनसम्म मृत्यु हुने गरेका छन् र यो चाहिँ प्रत्येक वर्ष यस प्रकारको गर्मीमा यो घटना हुने गरेका छन्। खास गरेर रक्सीमा चाहिँ यहाँ चाहिँ मुख्य रूपले स्प्रिटलाई प्रयोग गरिएको छ भने खाद्य सामानहरू पनि प्रयोग गर्ने गरिन्छ र यो गर्मीमा यस प्रकारको चाहिँ खाद्यहरू लिएर रक्सी बनाउँदाखेरि यस प्रकारको चाहिँ विषाक्त हुने गर्छन् र त्यो खाँदा चाहिँ यो घटना मृत्युसम्मको घटना हुने गरेका छन्। यो प्रत्येक साल चाहिँ यस प्रकारको घटना हुने गर्छ, त्यसका लागि अनुसन्धान गरिनेछ र अनुसन्धान सकिसकेपछि फेरि यथास्थितिमै अवस्था आइहाल्छन्। धनुषा जिल्लाका करिब 2 दर्जन गाविसमा यस प्रकारको चाहिँ रक्सी बनाउने गरिन्छ अवैध रूपमा। प्रहरीले चाहिँ के प्रत्येक महिना या 2 महिनामा यस प्रकारको चाहिँ तोडफोड रक्सी भट्टीहरूलाई तोडफोड गर्ने गर्छ र फेरि चाहिँ त्यो रक्सीका कार्यहरू सुचारू हुने गर्छन्। यसमा चाहिँ प्रहरीको पनि केही प्रहरीहरू भूमा प्रहरीहरूको यसमा।
सुजित, जानकारीको लागि उहाँ हुनुहुन्थ्यो हाम्रा धनुषा सहकर्मी सुजित कुमार झा। धनुषाको कमलामाई नगरपालिकामा विषादयुक्त घरेलु मदिरा सेवनका कारण 6 जनाको मृत्यु भएको छ। यसै सम्बन्धी थप जानकारी दिँदै हुनुहुन्थ्यो। अब लागौँ बाँकी खबरतर्फ। नेपाल वायु सेवा निगमले बिहिबार पहिलो वाइड बडी एयरबस विमान नेपाल भित्र्याएको छ। बिहिबार नेपाल वायु सेवा निगमको पहिलो वाइड बडी एयरबस विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो।
राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगमले पहिलो पटक वाइड बडी जहाज ल्याएको छ। विमान अवतरणपछि आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले भ्रमण वर्ष 2020लाई सफल पार्न वाइड बडी जहाजको भूमिका महत्त्वपूर्ण हुने बताए। अहिलेसम्म प्रत्यक्ष हवाई सम्पर्क नभएका ठाउँमा यसले जोड्ने भएकोले पर्यटकहरूको आगमन यसबाट बढ्ने उनको विश्वास छ। उनले हवाई उडानको क्षेत्रलाई विश्वभर प्रतिस्पर्धा गर्न सक्ने बनाउन पनि नेपाल वायु सेवा निगमलाई सचेत गराएका छन्।
संसारका अरू एयरलाइन्स सँगसँगै प्रतिस्पर्धा गर्न सक्ने बनाउनु आजको आवश्यकता हो, बनाउन सक्नु आजको चुनौती हो।
निगमका प्रबन्ध निर्देशक सुगत रत्न कंसाकारले वाइड बडी विमान आएपछि नेपालले हवाई उडानको क्षेत्रमा फड्को मारेको बताए। उनले अन्तर्राष्ट्रिय उडानबाट प्राप्त मुनाफाबाट नेपालको दुर्गम क्षेत्रमा पनि हवाई उडान विस्तार गर्ने योजना रहेको जानकारी दिए।
आजको दिनलाई नेपाल एयरलाइन्सको साथीहरूलाई पनि हामी 64 मान कर्मचारी यो फड्को मार्ने पोइन्ट आजदेखि फड्को मार्ने हुँदैन।
निगमले दुईवटा वाइड बडी विमान खरिद गर्ने निर्णय अनुसार बिहिबार पहिलो जहाज भित्र्याइएको हो। अन्नपूर्ण नाम दिइएको यो वाइड बडी विमान Hi Fly X, German Aviation Capital र अमेरिकी कम्पनी AAR कर्पोरेसनसँगको सहकार्यमा खरिद गरिएको हो। दोस्रो वाइड बडी विमान पनि चाँडै ल्याउने निगमले जनाएको छ। नयाँ विमानमा 16वटा बिजनेस क्लास सिट सहित 274वटा सिट रहेका छन्। निगमले यो विमान खरिदका लागि नागरिक लगानी कोष र कर्मचारी सञ्चय कोषसँग 24 अर्ब ऋण लिएको छ।
सुमन, नेपाल वायुसेवा निगमले पहिलो वाइड बडी एयरबस भित्र्याएको छ।
र यसलाई चाहिँ पुरानै गन्तव्यहरूमा उडान भर्ने तयारी निगमले पनि गरिरहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँग रहनुहोला।
मनसुन सक्रिय भएसँगै देशैभर बाढी पहिरोको जोखिम। धादिङको खनियावासमा पहिरोमा परी 5 जनाको मृत्यु, 4 घाइते।
रौतहटको गौरीस्थित राइस मिलको जग्गामा भूमाफियाको चलखेल, जग्गा हात पार्न नगर प्रमुख लगायतका नेतालाई 80 लाख रुपियाँ दिएको खुलासा।
धनुषाको कमला नगरपालिकामा विषादीयुक्त मदिरा सेवनबाट 6 जनाको मृत्यु, 3 जना बिरामीको उपचार हुँदै।
नयाँ वाइड बडी विमानलाई पुरानै गन्तव्यमा उडाउने वायु सेवा निगमको तयारी, अगस्त 1 बाट सेवा सुरु गर्ने।
वैदेशिक रोजगारमा गएकाहरूका लागि कानूनी प्रतिरक्षा सम्बन्धी निर्देशिका स्वीकृत। नेपालीलाई समस्या परे सरकारले कानूनी सहयोग गर्ने।
अमेरिकी राष्ट्रपति ट्रम्प र रुसी राष्ट्रपति पुटिन बीच हुने भेटवार्ताको मिति तय, फिनल्यान्डको हेलसिन्कीमा जुलाई 16 मा भेट।
र विश्वकपमा आज इङ्ल्यान्ड र बेल्जियम भिड्दै, पोल्यान्डले जापान तथा ट्युनिसियाले पानामाको सामना गर्दै। सुमन, रौतहटको गौर नगरपालिकामा राइस मिलको जग्गामा ठूलो चलखेल भएको छ।
र खास गरी यसमा चाहिँ आज जुन भूमाफियामा संलग्न व्यक्तिहरूले पत्रकार सम्मेलन गरेका छन् र उनीहरूले पत्रकार सम्मेलन मार्फत यो जानकारी गराएका छन् कि नगरपालिकाका मेयर लगायतका यहाँका नेताहरूलाई हामीले 80 लाखभन्दा बढी घुस दिएको समेत बताएका छन्। यसै सम्बन्धी प्रसङ्ग, रौतहटको गौर नगरपालिकाका प्रमुखले नै राइस मिलको जग्गा मिलाइदिने भन्दै ठूलो रकम लिएको खुलासा भएको छ। जनकपुरमा एक जग्गा व्यवसायीले नगर प्रमुख लगायत राजपाका 3 नेतालाई आफूले 80 लाख रुपियाँ दिएको दावी गरेका हुन्।
त्यो वडामा त अब जाने कुरै भएन, सबै कुरा मेयर साहबको सामने, मेयर साहबले लिएर जाँदाखेरि उहाँले क्रस चेकबाट गर्ने कि अफिसमा कुरा नहोस्, बाहिर कुरा गर्नुहोस् भनेर हामीले मेन क्रस चेकबाट गर्दाखेरि हामी सबै डकुमेन्टहरू त्यो त किन नगर्ने कुरा।
यी हुन् धनुषा जनकपुर धामका जग्गा व्यवसायी विजय यादव। पत्रकार सम्मेलन गरेरै उनले गौर नगरपालिकाका प्रमुख अजय गुप्ता, राष्ट्रिय जनता पार्टीका स्थानीय नेता अनिल सिंह र वडा अध्यक्ष शेख जमखेतमाथि भ्रष्टाचारको आरोप लगाएका छन्। रौतहटको गरुडामा राइस मिलको जग्गा बिक्री गर्न सहयोग गर्ने भन्दै उनीहरूले आफूसँग 1 करोड 10 लाख रुपैयाँ माग गरेको यादवको दावी छ।
उहाँले म 60 लाख रुपियाँ बुझिसक्नुभएको छ।
60 लाखमा को को लिनुभएको?
शेख जमशेदजी र अनिल सिंह र के भन्छ अजय गुप्ता, अहिलेको नगर प्रमुख अजय गुप्ता।
कति कति?
अजय गुप्ताजीको सिया प्यालेसमा 20 लाख राख्यो र जमशेदजीको पेट्रोल पम्पमा 40 लाख रुपियाँ छोड्यो।
अनि अनिलजीको?
अनिलजीको अब त्यही 9 लाख रुपियाँ छोड्यो।
तत्कालीन उद्योग परिषद नेपालमा Gaur rice oil and store mills नेपालको नामले 2003 सालमा दर्ता भएर सञ्चालनमा आएको गौर राइस मिल 2026 सालसम्म सञ्चालनमा रहेको थियो। मिल बन्द भएपछि गौर नगरपालिका कार्यालयको दक्षिणपट्टि रहेको यो राइस मिलको 5 बिघा 19 कट्ठा 15 धुर जग्गालाई गौर नगरवासीले मैदानका रूपमा उपभोग गर्दै आएका छन्। मिलका सञ्चालक तथा अधिकांश शेयरधनीहरूको ठेगाना नै नभएको मौका छोपी केही भूमाफियाले राजनैतिक दलका नेतासँग साँठगाँठ गरी जग्गा हत्याउने प्रयास गर्दा रौतहटवासी आक्रोशित बनेका छन्।
मुद्दामा चाहिँ जोड दिने मान्छे नभएको कारणले त्यो चाहिँ मुद्दा त्यो हार भएको हो र त्यो मन्त्री परिषदको निर्णय खारिज भएको हो। सायद त्यो बेला विपक्षमा चाहिँ जोरदार हिसाबले अगाडि बढेको भए त्यो अवस्था आउने थिएन।
राइस मिलको जग्गा बिक्री गर्न सहयोग गर्ने भन्दै भूमाफियाहरूले राजनैतिक दलका स्थानीय नेताहरूलाई ठूलै नजराना समेत चढाइसकेका छन्। आफूले कसैसँग कुनै रकम नलिएको उनको भनाइ छ।
को छ म चिन्दा पनि चिन्दिनँ र म माथि जुन आरोप लगाएछ यो एकदम झुटा भ्रामक कपोल कल्पित हो र म जुन दिनदेखि निर्वाचित भएछु त्यही दिनदेखि यो गौर राइस मिलको जग्गा अधिग्रहण गरी गौर नगरपालिकाको नाममा यसलाई ल्याएर गौर नगरवासीलाई समर्पित गर्ने अभियानमा छौँ।
गौर नगरपालिकामा भइरहेको जग्गाको यो चलखेल रोक्न स्थानीयवासी संघर्ष समिति नै बनाएर अघि बढिरहेका छन्। तर भूमाफिया र दलका नेताहरूको मिलोमतो अन्त्यका साथै 80 लाख रुपैयाँ घुस प्रकरणको सत्यता बुझेर दोषीलाई कारबाहीको दायरामा ल्याउन स्थानीय प्रशासन मात्रै पर्याप्त नहुने देखिएको छ। गौतम श्रेष्ठ, रौतहट।
आकाशी पानीको पर्खाइमा रहेका किसान पर्याप्त पानी नपरेपछि पानी बिना नै धान रोप्न बाध्य छन्। मध्य असारसम्म पनि रोपाई गर्न पर्याप्त वर्षा नहुँदा उत्पादन समेत घट्ने हो कि भन्ने कृषक चिन्तित भएका छन्।
मध्य असारमा किसानलाई धान रोप्न भ्याइ नभ्याइ हुनुपर्ने हो, तर काठमाडौँ उपत्यका लगायत देशका अधिकांश क्षेत्रमा पानी पर्याप्त नपर्दा रोपाई हुन सकेको छैन। आकाशे पानीको भरमा रोपाई गर्दै आएका किसान कतिपय सुक्खा रोपाई गर्ने तयारीमा छन् भने कतिपय अझै पानी पर्छ कि भन्ने आशमा बसेका छन्।
बिहिबार रोप्ने भनेको एक हप्ताबाट बल्ल बल्ल पानी पर्यो, बल्ल बल्ल कठिनै छ।
रोपाइ त अब यो आकाशको भरमा मात्रै हो रोपाइमा त।
नेपालमा कुल 15 लाख हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको छ, तर मध्य असारसम्म 12% मात्र जमिनमा रोपाई भएको बाली विकास निर्देशनालयले जनाएको छ। हालसम्म 20देखि 25% सम्म रोपाई सकिनु पर्ने थियो। मनसुनको अभावले रोपाई गर्न कठिनाई भए पनि साउन महिनाभर रोपाई गर्न सकिने हुँदा उत्पादनमा कमी नआउने निर्देशनालयको दावी छ।
15 लाख हेक्टरसम्म चाहिँ हाम्रो रोपाइँ गर्न सक्ने क्षेत्रफल हो। त्यसमा चाहिँ अधिकांश तराईका क्षेत्रहरू सबै अलि खाली छन् र तराईको क्षेत्रहरूमा पानीको अवस्था हेरेर उनीहरूले साउन महिनासम्म पनि रोप्न सक्छन् र तथापि उत्पादनमा घट हुँदैन।
कति बेला पानी पर्ला र रोपाई गरौंला भनी आकाशतिर हेरिरहेका किसान भने उत्पादन घट्ने चिन्तामा छन्। केही सिंचाईको सुविधा भएका ठाउँ बाहेक पहाडी क्षेत्रका विभिन्न ठाउँमा आकाशे पानीकै भरमा धान रोपिन्छ।
र अवश्य पनि खास गरी नेपालमा सिँचाइको पर्याप्त सुविधा छैन र आकाशकै पानीमा धान रोप्नु भर पर्नुपर्ने किसानहरूको बाध्यता छ र त्यही बाध्यतामा आकाशबाट पानी ढिलो पर्दाखेरि अहिले किसानहरू चाहिँ धान रोप्न पाएका छैनन्।
पक्कै पनि हो, अब पानी नपर्दाखेरि खेत बाँझो होला कि भन्ने चिन्ता चाहिँ किसानहरूलाई रहेको छ। यो खबरपछि अब लागौँ अर्को खबरतर्फ। अनुगमन गरेर दोषीलाई कारवाही गर्नु नराम्रो हुँदै होइन, तर सानालाई ऐन ठुलालाई चयन हुनु राम्रो भने होइन। सरकारी अनुगमन टोलीले कालीमाटी तरकारी बजारका साना व्यापारीलाई कारवाहीको दायरामा त ल्यायो, तर ठूला व्यापारीको छेउ समेत पुग्न सकेको देखिँदैन।
त्यो दिनदेखि रातो चिठी आएको, त्यो दिनदेखि मेरो दिमाग काम गरेन, मुटु काम गरेन, आँसु झरेको झरे, के भन्नेमा।
यी हुन् रौतहट घर भई काठमाडौँ बस्दै आएकी 70 वर्षीय वृद्ध पुनकल्या देवी। कालीमाटी खुद्रा बजारमा विगत 35 वर्षदेखि निरन्तर तरकारी व्यापार गरेर गुजारा गर्दै आएकी छन्। यही ठाउँमा हिलो माटो सोहोर्दै व्यापार सुरु गरेको विगत उनको मस्तिष्कमा ताजै छ।
सितैमा बस्ने कोही थिएन। त्यसको अलि दिन पछि 5 रुपियाँको बिल काट्यो, त्यो पनि तिर्यो। त्यसको अलि दिन पछि 10 रुपियाँको बिल काट्यो, त्यो पनि तिर्यो।
सुरुका दिनमा यो ठाउँमा तरकारी पसल राखे बापत उनले 5 रुपैयाँ भाडा तिर्नु पर्थ्यो। पछि बढेर क्रमशः 10, 20 हुँदै 2700 पुग्यो। तर अहिले उनलाई बिचौलिया मार्फत पसल राख्ने स्थान भाडामा दिएको भन्दै कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले कारवाहीको प्रक्रिया सुरु गरेको छ।
समितिले उनको नाममा पत्र काटेपछि अब के गर्ने भनेर चिन्तित छिन् उनी। 30 वर्षदेखि तरकारी व्यापार गर्दै आएकी त्रिपुरेश्वर स्थित सुकुमबासीमा बस्ने 70 वर्ष नागेकी रुक्मणी ढुङ्गाना र मसली तामाङको पीडा पनि उस्तै छ।
अहिले चाहिँ म अलिकति बिमारी भएको कारणले म निरन्तर बस्न नसक्दाखेरि अनि यो भाडामा दियो भनेर भाडामा दिनेहरूमा जाँदेर मलाई कारवाहीमा हालेको छ।
मेरो अब दिदीबहिनी पनि थिएन, अब दाजुभाइ पनि थिएन। अनि आमा दमको व्यथा थियो। अनि घर गएको बेलामा चाहिँ यस्तै चिठी आएको।
कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिबाट बिचौलियाहरूले सस्तो भाडामा व्यापारिक स्टल र सटर लिने र महँगो भाडा लिएर अरू व्यापारीलाई व्यापार गर्न दिने गरेको आरोप लगाएका छन्। पसल राख्ने स्थानमा हुने बिचौलियाको खेलले तरकारीको मूल्य आकाशिएको भन्दै कृषि मन्त्री चक्रपाणी खनालले छानबिन गर्न निर्देशन दिएका थिए। तर साना व्यापारीलाई पत्र काटे पनि बिचौलिया मार्फत स्टल लिने ठूला व्यापारीलाई नहटाएको उनीहरूको गुनासो छ। समितिले कमिसनको खेलमा पक्षपातपूर्ण व्यवहार गरेको भन्दै खुद्रा तरकारी व्यापारी समितिसँग आक्रोशित छन्। एभिन्युज खबरका लागि क्यामेरामा प्रभात थापाका साथ किशोर चौधरी, काठमाडौँ।
प्रधानमन्त्री केपी ओलीले आगामी असोज 3 गतेभित्र संविधान कार्यान्वयनका लागि आवश्यक पर्ने सबै कानून निर्माण हुने बताएका छन्। स्वर्गीय मदन भण्डारीको 67औं जन्मजयन्तीको अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले मुलुक नयाँ युगमा प्रवेश गरेको भन्दै समृद्धिको सपना पूरा हुने बताए। उनले नेपालमा बाह्य हस्तक्षेप पनि अन्त्य भएको दावी गरे।
नाकाबन्दीको युग अन्त्य भयो नेपालबाट। अब नेपालमा नाकाबन्दी लाग्न सक्दैन। नेपालमाथि बाह्य हस्तक्षेप, बाह्य इन्फ्लुएन्स अन्त्य भयो, बराबरीको हैसियतमा आउँछ।
कार्यक्रममा यस वर्षको मदन भण्डारी राष्ट्रिय पुरस्कार कलाकार हरिप्रसाद शर्मालाई प्रदान गरिएको थियो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बजेटका कारण नै मूल्य वृद्धि हुने हल्ला निराधार रहेको बताएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा मन्त्रालयगत विनियोजित बजेटको शीर्षकमा उठेका प्रश्नको जवाब दिँदै अर्थमन्त्री खतिवड़ाले केही सामान्य विषयमा मात्र कर बढेकाले मूल्य वृद्धि हुने सम्भावना नरहेको दावी गरे। उनले व्यक्तिगत आयकरका दर अधिकतम 35%बाट अहिले 36% बनाएको भन्दै बजेट कार्यान्वयनका साझेदारहरू प्रदेश र स्थानीय तह पनि भएकाले क्षमता बढाउँदै केन्द्रले परिपूरकको भूमिका निर्वाह गर्ने बताए।
संविधानबाट प्रदेश र स्थानीय तहलाई दिएको अधिकार र जिम्मेवारी अनुसारकै कार्यक्रमहरू तल निक्षेपण हुँदै जाने कुराहरू यहाँ म मान्य सदस्यज्यूहरूलाई सम्माननीय सभामुखज्यू मार्फत आश्वस्त गराउन चाहन्छु।
अर्थमन्त्री खतिवड़ाले बजेटमा पहिलो पटक 8%को हाराहारीमा आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य लिएको बताए। उनले जनसंख्या र भूगोलमा कुनै एकको मात्र आधार नलिई दुवै बीचको सन्तुलन मिलाई बजेट विनियोजन गरिएको र केही संस्थानमा विनियोजन भएको बजेट पनि संस्थागत सुदृढीकरणका लागि भएको स्पष्ट पारे। मन्त्री खतिवड़ाले कर्मचारीका लागि प्रोत्साहन स्वरूप थप भत्ताको व्यवस्था नभएको, व्यक्तिगत करमा धेरै वृद्धि नगरिएको र विलासिताका सामानमा मात्र केही मात्रामा कर बढेको बताए। सरकारले वैदेशिक रोजगारमा गएका नेपाली कामदारका लागि कानूनी प्रतिरक्षा सम्बन्धी निर्देशिका स्वीकृत गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको मन्त्री परिषद बैठकले निर्देशिका पारित गरेको हो। निर्देशिका कार्यान्वयनमा आएपछि रोजगारीका लागि विदेश गएका नेपालीहरू कुनै समस्यामा परे कानूनी लडाईँ सरकारले नै लड्नेछ।
वैदेशिक रोजगारीमा गएका नेपाली कामदारहरूको कानूनी प्रतिरक्षा सम्बन्धी निर्देशिका 2075 स्वीकृत गर्ने निर्णय भएको छ।
त्यस्तै बैठकले प्रधानमन्त्री केपी ओलीको चीन भ्रमण सफल भएको निष्कर्ष निकालेको छ। सरकारले बीमा विधेयक 2075, कर्जा सुरक्षा नियमावली 2075 पनि स्वीकृत गरेको छ। त्यस्तै सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी ऐनको पहिलो संशोधन विधेयक 2075 संसदमा पेश गर्ने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ। बैठकले नेपाल र बंगलादेश सरकारबीच हुने द्वैत कराधान मुक्ति तथा वित्तीय छल निरोध सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गर्न स्वीकृति पनि प्रदान गरेको छ। मन्त्रीपरिषद बैठकले युरोपेली युनियनले दिने 5 अर्ब 6 करोड अनुदान सहायता पनि स्वीकृत गरेको छ। युरोपियन युनियनको यो अनुदान सहयोग कृषि विकास रणनीति कार्यान्वयनमा खर्च हुनेछ।
गृहमन्त्री रामबहादुर थापाले सरकारले नागरिकको अधिकारलाई सुरक्षित गर्न काठमाडौँ लगायत देशका विभिन्न स्थानमा विरोध प्रदर्शन गर्नमा रोक लगाउनु परेको दावी गरेका छन्। बिहिबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री थापाले सरकारले नागरिकको अधिकार हनन हुन नदिने गरी विरोध प्रदर्शनका लागि निश्चित स्थान तोकिएको बताएका हुन्। उनले सवारी आवागमनका कारण हुने दुर्घटनाबाट बचाउन काठमाडौँको माइतीघर मण्डलालाई विरोध प्रदर्शन गर्न निषेध गरिएको दावी गरे।
लोकतन्त्रको जनताहरूले विरोध प्रदर्शन, आफ्नो आवाज उठाउने अधिकारहरूको रक्षा त हामीले गरिरहेकै छौँ। त्यसले त्यो निषेधित क्षेत्रले चाहिँ अधिनायकवाद भन्ने कुरा गर्दैन।
पत्रकार सम्मेलनमा काठमाडौँका प्रमुख जिल्ला अधिकारी केदारनाथ शर्माले तोकिएको स्थानमा मात्रै विरोध प्रदर्शन गर्न आग्रह गरे। काठमाडौँमा बसोबास गर्ने जनसङ्ख्या बढेकोले शान्ति सुरक्षाका लागि विरोध प्रदर्शन गर्ने स्थान तोकिएको उनको भनाइ छ।
काठमाडौँ बाहेक बाहिरका सबै 77 जिल्लाका मान्छे आउने ठाउँ र न्युयोर्कका मान्छे आउने भएको कारणले गर्दा सवारी साधनको चाप पनि अत्यन्त बढी भएको, जनसङ्ख्याको चाप पनि अत्यन्त बढी भएको अवस्था छ। यसले केही ठाउँहरू व्यवस्थित गर्न सकियो भने नागरिकलाई आवागमनमा सहज पुग्छ भन्ने अपेक्षा पनि राखिएको हो।
गृह मन्त्रालयले साउन 1 गतेदेखि विरोध प्रदर्शनका लागि निश्चित स्थान तोक्दै तोकिएका स्थान बाहेक अन्यत्र प्रदर्शन गरे कडा कारवाही गर्ने जानकारी दिएको छ। मन्त्रालयका अनुसार अब काठमाडौँमा 7, ललितपुरमा 6 र भक्तपुरमा 1 ठाउँमा मात्र विरोध प्रदर्शन गर्न पाइनेछ। जसअनुसार काठमाडौँको खुलामञ्च, तिनकुने, भुइँखेल, भगवान पाउ, पेस्टीकुला खेल मैदान, सानो गौचरण, सिफलचौर र लैनचौर स्थित समाज कल्याण परिषदको खुला क्षेत्रका लागि विरोध प्रदर्शन स्थान तोकिएको छ। त्यस्तै ललितपुरको च्यासल खेल मैदान, गोदावरी बसपार्कको खाली क्षेत्र, भैँसीपाटी 86 कोटको खुला ठाउँ, वज्रबाराहीको खुला ठाउँ र लोबो लामाटा तथा भक्तपुरको सल्लाघारी खुला मैदानलाई पनि विरोध प्रदर्शनका लागि तोकिएको छ। यसअघि प्रशासन कार्यालयले तोकिएको स्थानमा मात्र विरोध प्रदर्शन गर्न पटक पटक सूचना सार्वजनिक गरे पनि कार्यान्वयनको मिति सारिँदै आएको थियो। अब पालो बिजनेस खबरको।
शेयर बजारमा परिसूचक नेप्से उतार चढाव बीच सामान्य घटेको छ। 0.88 अंकले घटेर परिसूचक 1198.54 अंकमा बन्द भएको छ। परिसूचक नेप्से घटे पनि क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 0.12 अंकले बढेर 252.09 अंकमा बन्द भएको छ। बजार खुलेदेखि नै परिसूचकमा सामान्य उतार चढाव रहेको थियो, तर लगानीकर्ताले बिक्री चाप बढाउँदा परिसूचक नेप्से सामान्य घटेको छ भने कारोबार रकममा वृद्धि भएको छ। 164 कम्पनीको 24,29,86,738 रुपैयाँ बराबरको 11,48,369 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका समूहहरूमध्ये बैंकिङ, जलविद्युत, फाइनान्स लगायतका समूहमा वृद्धि छ भने व्यापार, होटल, विकास बैंक, उत्पादन तथा प्रशोधन, अन्य र लघुवित्त समूहमा गिरावट आएको छ। सोल्टी होटलको सेयरको 2,35,95,786 रुपैयाँ बराबरको कारोबार भएको छ। परिसूचक नेप्से सामान्य घटे पनि नयाँ नेपाल लघुवित्त विकास बैंकका लगानीकर्ताले 6%ले कमाएका छन्। रिलायन्स फाइनान्सका लगानीकर्ताले भने 4%ले गुमाएका छन्। पछिल्लो समय लगानीकर्ताहरू सरकारको लाभकर सम्बन्धी कदमबाट तर्सिएका छन् भने केही लगानीकर्ता मौद्रिक नीतिको पर्खाइमा रहेका छन्, जसले गर्दा बजारमा अधिकांश लगानीकर्ता पर्ख र हेरको रणनीतिमा देखिन्छन्। त्यस्तै पछिल्लो समय बैंकहरूले ब्याजदर बढाएका कारण निक्षेप आकर्षित हुन गई शेयर बजारमा कारोबार समेत न्यून भएको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। मनसुन सक्रिय भएसँगै देशैभर बाढी पहिरोको जोखिम। धादिङको खनियावासमा पहिरोमा परी 5 जनाको मृत्यु, 4 घाइते।
रौतहटको गौरीस्थित राइस मिलको जग्गामा भूमाफियाको चलखेल, जग्गा हात पार्न नगर प्रमुख लगायतका नेतालाई 80 लाख रुपियाँ दिएको खुलासा।
धनुषाको कमला नगरपालिकामा विषादीयुक्त मदिरा सेवनबाट 6 जनाको मृत्यु, 3 जना बिरामीको उपचार हुँदै।
नयाँ व्हाइट बडी विमानलाई पुरानै गन्तव्यमा उडाउने वायु सेवा निगमको तयारी, अगस्त 1बाट सेवा सुरु गर्ने।
वैदेशिक रोजगारमा गएकाहरूका लागि कानूनी प्रतिरक्षा सम्बन्धी निर्देशिका स्वीकृत। नेपालीलाई समस्या परे सरकारले कानूनी सहयोग गर्ने।
अमेरिकी राष्ट्रपति ट्रम्प र रुसी राष्ट्रपति पुटिन बीच हुने भेटवार्ताको मिति तय। फिनल्यान्डको हेलसिन्कीमा जुलाई 16मा भेट्ने।
र विश्वकपमा आज इङ्ल्यान्ड र बेल्जियम भिड्दै पोल्यान्डले जापान तथा ट्युनिसियाले पानामाको सामना गर्दै। अबको क्रममा दुनियाँको खबर।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच जुलाई 16मा भेटवार्ता हुने तय भएको छ। व्हाइट हाउसले दुई नेता बीच फिनल्यान्डको राजधानी हेलसिन्कीमा भेटवार्ता हुने जनाएको हो। विश्वकै दुई शीर्ष नेताहरू बीचको यो भेटको योजना धेरै पहिलेदेखि बने पनि थुप्रै तयारी गर्नुपर्ने भएकाले ढिलाइ भएको रुसी परराष्ट्र मन्त्रालयले जनाएको छ। भेटवार्ताको तयारीका लागि मस्को पुगेका अमेरिकी राष्ट्र सुरक्षा सल्लाहकार जोन बोल्टनलाई रुसी राष्ट्रपति पुटिनले दुई देशबीचको सम्बन्ध सुधारका लागि उनको भ्रमण महत्वपूर्ण भएको बताएका छन्। सल्लाहकार बोल्टनले पनि रुससँग राम्रो सम्बन्ध हुनु अमेरिकाको हितमा रहेको बताए। अमेरिका र रुस बीचको मतभेदका बावजुद यो भेटवार्ताले विभिन्न क्षेत्रमा रचनात्मक समाधान ल्याउने अपेक्षा दुवै देशले गरेका छन्। दक्षिण सुडानमा 5 वर्षदेखि जारी गृहयुद्ध अन्त्य गर्ने प्रयास स्वरूप स्थायी युद्धविरामको सहमति भएको छ। राष्ट्रपति साल्भा किर र विद्रोही नेता रिक मचारले स्थायी युद्धविराम गर्ने सहमतिमा हस्ताक्षर गरेका हुन्। सम्झौता 72 घण्टाभित्र कार्यान्वयनमा आउने बताइएको छ। छिमेकी मुलुकहरूले युद्ध अन्त्य गर्न दबाब दिइरहेको समयमा सुडानको राजधानी खार्तुममा त्यस्तो सहमतिमा हस्ताक्षर भएको हो। सम्झौताले दक्षिणी सुडानको लामो गृहयुद्ध अन्त्य हुने विश्वास गरिएको छ। यसअघि पटक पटक शान्ति सम्झौता भए पनि कार्यान्वयनमा नआउँदा दक्षिणी सुडानमा शान्ति कायम हुन सकेको छैन। द्वन्द्वले दक्षिणी सुडानलाई तहस नहस पारेको छ। युद्धका कारण दशौं हजारको ज्यान गइसकेको छ भने 40 लाख भन्दा बढी मानिसहरू विस्थापित भएका छन्। विस्थापित हुनेको संख्या देशको कुल जनसंख्याको 1/3 रहेको छ। अब पालो विश्वकप फुटबलको।
एसियाली राष्ट्र दक्षिण कोरियाले जर्मनीलाई 2-0ले हरायो। सायदै यो हार कसैले भुल्नेछन्। यो हारमा विश्व फुटबलको महारथी राष्ट्र जर्मनी समूह चरणबाटै बाहिरिएको छ। फिफा वरीयताको पहिलो राष्ट्र, 4 पटकको च्याम्पियन, 8 पटकको फाइनलिस्ट, 13 पटकको सेमी फाइनलिस्ट अनि डिफेन्डिङ च्याम्पियन जर्मनी अशोचनीय र अप्रत्याशित रूपमा यो पटक समूह चरणबाटै बाहिरिएको छ। 8 दशकपछि पहिलो पटक समूह चरणबाट बाहिरिनुको पीड़ा खेलाड़ीलाई जति छ, उसका फ्यानहरू पनि उत्तिकै दुखी बनेका छन्। डिफेन्डिङ च्याम्पियनबाट यो प्रदर्शनको अपेक्षा कतै कसैले गरेका थिएनन्, तर विडम्बना विश्वकपको पछिल्लो 3 संस्करणमा डिफेन्डिङ च्याम्पियन समूह चरणबाटै बाहिरिनेमा ह्याट्रिक नै भएको छ। जर्मनीमा सन् 2006मा भएको विश्वकपको फाइनलमा इटलीले फ्रान्सलाई पेनाल्टी सुटआउटमा हरायो र विश्व विजेता बन्यो। अनि च्याम्पियन इटली 2010मा दक्षिण अफ्रिकामा भएको विश्वकपमा सबैलाई निराश तुल्याउँदै समूह चरणबाटै बाहिरियो। सन् 2010मा एन्ड्रेस इनेस्टाको निर्णायक गोलमा नेदरल्यान्ड्सलाई 1-0ले हराउँदै स्पेन बन्यो विश्व विजेता। अनि 2014मा ब्राजिलमा भएको विश्वकपमा अप्रत्याशित रूपमा इटलीकै कदम पछ्याउँदै समूह चरणबाटै बाहिरियो स्पेन। 2014को विश्वकप भने जर्मनीले जित्यो। मारियो गोट्जेको त्यो गोल जसले अर्जेन्टिनालाई 1-0ले मात दिँदै जर्मनीले चौथो पटक विश्व विजेता बन्ने सौभाग्य प्राप्त गर्यो।
यही defending champion जर्मनीले इटली र स्पेनको पथ पछ्याउँछ भन्ने कल्पना समेत गरिएको थिएन।
And Germany. Neuer now is playing as a midfield player. There's going to be another goal here. This will be it.
तर जर्मनीले पछिल्लो दुई संस्करणको इतिहासलाई निरन्तरता दियो र Defending champion समूह चरणबाटै बाहिरियो।
Son Heung-min. 2-0. That is it. The group, they've lost two group games for the first time in history. 2-0 to South Korea.
21औं संस्करणसम्म आइपुग्दा डिफेन्डिङ च्याम्पियन समूह चरणबाटै बाहिरिएको भने यो चौथो पटक हो। सन् 1998को विश्व विजेता फ्रान्स सन् 2002को विश्वकपको पहिलो चरणबाटै बाहिरिएको थियो।
Denmark win, they go through, and unbelievably, the champions, the superstar champions, France, are out.
Group एचमा जापान, सेनेगल र कोलम्बिया तीनवटै राष्ट्रको नकआउट चरणमा पुग्ने सम्भावना कायमै रहेको छ। पोल्याण्ड भने समूह चरणबाटै बाहिरिने निश्चित छ। आज जापान र पोल्याण्ड बीच खेल हुँदैछ, जहाँ जापानलाई बराबरीले पनि नकआउट चरणमा पुर्याउनेछ। जापान सरप्राइज राष्ट्रको रूपमा प्रदर्शन गर्न सफल भइरहेको छ र सोही प्रदर्शनको अपेक्षा गरिएको छ। जापानले 10 जनामा समेटिएको कोलम्बियालाई पहिलो खेलमा 2-1 ले हराउँदै सनसनी मचाएको थियो भने अफ्रिकी राष्ट्र सेनेगललाई नाटकीय शैलीमा 2-2 गोलको बराबरीमा रोकेको थियो। अब पालो पोल्याण्डको, जसले यो पटक आफ्नो स्तर र क्षमता अनुसारको खेल खेल्न सकेको छैन। यही पोल्याण्डलाई कम्तीमा बराबरीमा रोकी जापान सन् 2010 पछि पहिलो पटक अन्तिम 16मा पुग्नेछ। निकै महत्वपूर्ण यो खेलमा आज सिन्जी ओकाजाकी स्टार्टिङ लाइन अपमै हुन सक्छन्। यसअघि उनी दुवै खेलमा सब्स्टिट्युट खेलाड़ीको रूपमा मैदान छिरेका थिए। भेटरान गोलकिपर इजी कावासीमाको दुई खेलको गल्तीको कारण 23 वर्षीय युवा गोलकिपर कोसुकु नाकामुरालाई मौका दिन सक्ने सम्भावना रहेको छ। यता फिफा र्याङ्किङमा 8औं स्थानमा रहेको पोल्याण्डले आफ्नो सही क्षमता अनुसार खेलेको स्थितिमा भने जापानलाई गाह्रो पर्न सक्छ। यसअघि पोल्याण्ड सेनेगलसँग 2-1 र कोलम्बियासँग 3-0 हारिसकेको छ। यी दुई हारको पीड़ामा रहेको पोल्याण्डले कम्तीमा एक जितले मलम लगाउन चाहन्छ। यही समूहको अर्को खेलमा सेनेगल र कोलम्बिया भिड्दैछन्। सेनेगलसँग 4 र कोलम्बियासँग 3 अंक रहेको कारण सेनेगललाई बराबरी नै पर्याप्त हुनेछ। कोलम्बियालाई पनि जित्नै पर्ने दबाव छ। सेनेगलको प्रमुख अस्त्र साडियो माने नै हुन्। प्रशिक्षक आउलो सिजीले मानेसँग धेरै अपेक्षा रहेको र पोल्याण्ड विरूद्ध राम्रो खेल्ने बताएका छन्। गत संस्करणको क्वार्टर फाइनलिस्ट कोलम्बियाका प्रशिक्षक पेकरम्यानले फुटबलमा धेरै प्रकारको परिस्थिति सिर्जना हुन सक्छ, झन् यो त विश्वकप हो र पछिल्लो कुरा बिर्सी आफ्नो प्लेइङ 11 छनौट गर्दा आफ्नो पक्षमा नतिजा आउने गरी छान्ने बताएका छन्।
अब पालो मौसमको।
एबी न्युज एप मौसमको साथमा।
पछिल्लो 24 घण्टामा डडेलधुरा, धनगढी, नेपालगञ्ज लगायतका स्थानमा वर्षा भयो। आज राति पनि देशका अधिकांश स्थानको आकाश आंशिक रूपमा बादलले ढाक्ने र केही स्थानमा वर्षा समेत हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशका विभिन्न स्थानको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यसैत अन्य विस्तृत खबरका लागि www.abnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
नमस्कार।